काठमाडौँमा बालेन शाहको कडाई, धुम्रपान, पार्किङ, विज्ञापन र हरियालीमा लापरवाही गरे कडा भन्दा कडा जरिवाना गर्ने। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले राजधानीको अनुशासन र स्वच्छताका लागि फेरि एकपटक कडा निर्णय सार्वजनिक गरेको छ। मेयर बालेन शाहको नेतृत्वमा महानगरले सार्वजनिक स्थानमा धुम्रपान, जथाभावी पार्किङ, अनाधिकृत विज्ञापन र वातावरणीय सम्पत्तिमा क्षति पुर्याउने कार्यविरुद्ध ठोस कारबाहीको प्रक्रिया सुरु गरेको हो। महानगरपालिकाले चालु आर्थिक वर्षको बजेट मार्फत आर्थिक विधेयक पास गर्दै ती सबै कार्यलाई निषेध गरेको छ, जुन सहरको सौन्दर्य व्यवस्थापनमा बाधक बनिरहेका थिए। सार्वजनिक स्थलहरूमा धुम्रपान गर्ने प्रविधि अत्याधिक देखिएको भन्दै अबदेखि यस्तो कार्य गरेमा हरेक पटक 500 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले निजी सम्पत्ति बाहेक अन्य सबै स्थलहरूमा धुम्रपान पूर्ण रूपमा निषेध गरिएको सार्वजनिक जानकारी दिएका छन्। पछिल्लो समय राजधानीमा पार्किङको समस्या गम्भीर बनेको छ। सडक छेउ, चोक, फुटपाथ, विद्यालय, अस्पताल क्षेत्र र अन्य सार्वजनिक स्थलहरूमा अनाधिकृत रूपमा सवारी साधन राखिँदै आएको छ। यसले ट्राफिक व्यवस्थापनमा गम्भीर असर पारेको छ। यसैलाई ध्यानमा राख्दै महानगरले अबदेखि तोकिएको स्थान बाहेक पार्किङ गरे जरिवाना लाग्ने निर्णय लिएको हो। मोटरसाइकल तथा स्कुटर जस्ता दुई पाङ्ग्रे सवारी साधनले नियम उल्लङ्घन गरेमा 1000 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। कार, भ्यान, जीप जस्ता चार पाङ्ग्रे सवारी साधनलाई 2500 रुपैयाँ, मिनी ट्रक वा मिनी बस जस्ता मझौला सवारीलाई 3500 रुपैयाँ र बस ट्रक जस्ता ठुला सवारी साधनलाई 5000 रुपैयाँसम्म जरिवाना तोकिएको छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाभित्र पछिल्लो समय सार्वजनिक ठाउँमा जथाभावी रूपमा विज्ञापन गर्ने प्रविधि बढ्दो क्रममा थियो। रात्रिकालीन क्लब, शैक्षिक संस्था, निजी अस्पताल र विभिन्न व्यापारिक कम्पनीहरूले होर्डिङ बोर्ड, प्रचार पोस्टर र ब्यानर तथा बेलुन मार्फत प्रचार प्रसार गर्ने क्रम रोकिएको थिएन। अब यस्तो कार्य नियन्त्रण गर्न महानगरले स्पष्ट व्यवस्था लागू गरेको छ। प्रतिबन्ध लगाएको विज्ञापन गरेमा 10,000 रुपैयाँ जरिवाना लाग्नेछ भने अनुमति बिना सार्वजनिक स्थलबाट देखिने होर्डिङ बोर्ड राखेमा 10,000देखि 1 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्नेछ। सार्वजनिक स्थानमा पर्चा, पम्पलेट, पोस्टर वा स्टिकर टाँस गरेमा 5,000देखि 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। त्यस्तै सार्वजनिक स्थानमा ब्रोसर बाँडेर फोहोर गरेमा पनि त्यही दरमा जरिवाना लाग्नेछ। पर्खाल वा खम्बामा लेखन, चित्र कोर्ने वा बेलुनमा विज्ञापन गरेमा पनि 5,000देखि 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। यो जरिवानाको व्यवस्था गरिएको छ। महानगरपालिकाले काठमाडौँको हरियाली बचाउन पनि विशेष ध्यान दिएको छ। सार्वजनिक स्थल वा संरक्षित स्थानमा रहेका रुख बिरुवामा क्षति पुर्याए अबदेखि 50 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। राजधानीको सौन्दर्यमा रुख, फुलबारी र हरियाली खोल्ने भूमिकालाई दृष्टिगत गर्दै बालेनको टोलीले वातावरणीय संरक्षणलाई प्राथमिकतामा राखेको छ। यता काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह पछिल्लो समय केही महिनादेखि आफ्नो सशक्त निर्णयहरूका कारण चर्चामा छन्। जनताको सुझाव र गुनासोलाई प्राथमिकतामा राख्दै उनी सामाजिक सञ्जाल मार्फत पनि सन्देश प्रवाह गर्दै आएका छन्। केही समय अघि वीर अस्पतालको क्यान्टिनमा गरिएको छापा चर्चामा आएको थियो। म्याद सकिएको खाद्य पदार्थ प्रयोग भएको आशंकामा बालेनको नेतृत्वमा नगर प्रहरीले अनुगमन गर्दा धेरै सामान जफत गरिएका थिए। यो कदमले अन्य अस्पताल, स्कुल तथा क्यान्टिन व्यवसायलाई पनि सचेत बनाएको छ। त्यस्तै काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विषयमा समेत बालेनले कानुनी प्रक्रिया अनुसार काम नगरेको भन्दै रोक लगाएका थिए। उनले सार्वजनिक निर्णय कार्यहरूमा स्वीकृत नभएसम्म कुनै पनि काम अघि नबढाउने अडान लिएपछि पुरानो प्रवृत्तिमा चलिरहेको ठेकेदार र निर्माण व्यवसायहरूमा हलचल मचिएको थियो। प्लास्टिक मुक्त अभियान पनि बालेन शाहको महत्वाकांक्षी परियोजना मध्ये एक हो। काठमाडौँ महानगरभित्र प्लास्टिक झोलामा प्रयोग नियन्त्रण गर्ने उनले व्यावसायिक खुद्रा विक्रेता र ग्राहकसँग छलफल गरेर वैकल्पिक उपायहरू अवलम्बन गरेका छन्। केही स्थलहरूमा त प्लास्टिक प्रयोग नगर्न आग्रह गर्दै चेतावनी पनि दिएका छन्। यस्तै फुटपाथ अतिक्रमण हटाउने अभियान अन्तर्गत धेरैजसो मुख्य चोकहरूबाट अनाधिकृत ठेला पसल, कुर्सी, ब्यानर हटाइएका छन्। यसबाट पैदल यात्रीलाई सहज हुने विश्वास गरिएको छ। यद्यपि यस कार्यप्रति केही व्यापारी असन्तुष्ट पनि देखिएका छन्। उनीहरू भन्छन्, वैकल्पिक व्यवस्था नगरी जबरजस्ती हटाउँदा रोजगारीमा अवसर परेको छ। तर बालेनले भने कानुन कार्यान्वयनमा कुनै सम्झौता नहुने अडान कायम रहेका छन्। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार नियम कार्यान्वयन गर्नकै लागि नगर प्रहरीलाई थप सक्रिय बनाइरहेको छ। हरेक वडामा निगरानी बढाइएको छ भने क्युआर कोड मार्फत जनगुनासो सङ्कलन र डिजिटल मापदण्ड सहितको नगर प्रशासन प्रणालीलाई सुदृढ पार्ने प्रयास भइरहेको छ। काठमाडौँ सहर स्मार्ट सिटी बन्ने सपना बोकेको महानगरपालिकाको यो प्रयास अन्य व्यवहारहरूमा कति सफल हुन्छ भन्ने कुरा समयले देखाउनेछ। जनताको सहयोग, प्रशासनको कठोर कार्यान्वयन र नीति स्वायत्त मिल्न सके राजधानीको अनुहार परिवर्तन हुन सक्छ। बालेन शाहको नेतृत्वमा सुरु भएको यो सुधार अभियान अब कसरी अघि बढ्छ यो हेर्न बाँकी छ। तर अहिलेको कडा निर्णयहरूले राजधानीको रूपान्तरणको सम्भावनालाई बल पुगेको छ।